पल शाह तिनै नायक हुन् जो रामायण र मायावी लगातार बक्स अफिसमा अनपेक्षित फ्लप हुँदा फिल्मी करियरको शून्यमा झरे। यस अर्थमा शून्य अनुबन्धित भइसकेका चलचित्रबाट निर्माताले हटाए। पोस्टर समेत रिलिज भइसकेका चलचित्र पनि खोसिए। यसले उनको सिने करियरको ग्राफ शून्यमा झार्यो भन्दा केही फरक पर्दैन। कलाकारका लागि निर्माताले सिनेमा खोस्नुभन्दा दुःखद क्षण अर्को हुन सक्दैन। योभन्दा ठुलो अपमान सायद अर्को हुन सक्दैन। कमजोर मनमुटु भएको कलाकारले यो सहन सक्ने क्षण होइन। तर पल सम्हालिए, अवसरको पर्खाइमा बसिरहे। व्यक्तिगत जीवनमा उनी कति ठिक बेठिक छन् त्यो छुट्टै पाटो हो, तर सिनेमामा खोसिएर अपमानको भारी बोक्दा होस् वा म्युजिक भिडियोमा समेत करियर खस्किँदा होस्, उनले गिभअप गरेनन्, अवसरको खोजीमा बसिरहे। सानो सानो ब्यानरबाटै आएका सिनेमा किन नहोस् उनले गरे। ठुला स्टार भनिएका र मानिएकाहरूका चलचित्र समेत गर्ल्याम गुर्लुम ढलिरहेका बेला सिने करियरको ओह्रालो यात्रामा रहेका पलका सिनेमाले के गर्लान् भन्ने थियो, अथवा नजरअन्दाज गरिएका थिए पल र उनका सिनेमा। तर अवस्था फेरियो। धेरैले नपत्याएका पलका चलचित्र चल्न थाले। कथित स्टारहरूका चलचित्रले बक्स अफिसमा लाखकै वरपर अड्किरहेका बेला पलका चलचित्रले ठुलो सफलता प्राप्त गरे, जुन धेरैका लागि अनपेक्षित थियो। चलचित्र मोहर रिलिज हुँदा धेरैले यसको हविगत पनि अन्य स्टार जस्तै पलकै अघिल्ला सिनेमा रामायण र मायावीकै होला भन्ने सोचेका थिए। रामायण बक्स अफिसमा डिजास्टर भएपछि त्रसित बनेको मायावीको निर्माण टिमले यसको पूर्ण निर्धारित रिलिज डेट नै सारेको थियो। तर साउनमा रिलिज भएको पलको चलचित्र मोहरले पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्यो। पलका मात्रै होइन, नेपाली चलचित्र उद्योगमै लगातार चलचित्र असफल भइरहेको समयमा मोहरले क्रमभङ्गता गर्यो। साउन 23 गते प्रदर्शनमा आएको मोहरले बक्स अफिसमा 5 करोडको आँकडा सहजै पार गर्यो। 5 करोडबाट पनि माथि व्यापार गरेपछि पलले राहतको सास फेरे। उनको ओह्रालो लागेको करियर अब थप ओह्रालो नलाग्ला कि भन्ने भयो। मोहर आफू चलेन मात्रै समग्र चलचित्र उद्योगमा नै आश पनि जगायो। अब त अरू पनि चलचित्र चल्छन् कि भन्ने आशको दियो बालिदियो। दसैँ आयो, तर यो दसैँ चलचित्र उद्योगका लागि विगतका वर्षहरूको जस्तै उत्साह लिएर आउन सकेन। चल्छन्, 10 करोडको आँकडा त सहजै पार गर्छन् भनेर अनुमान गरिएका चलचित्र नै राम्रोसँग चलेनन्। परान अपवाद निस्कियो। जेरी अन टपले पनि 10 करोड भन्दा माथि कमाई गर्यो। फेरि समय आयो पलको चलचित्र रिलिजको। यो चलचित्र थियो आबाट आमा। यो चलचित्र पनि चल्छ भन्नेमा धेरैलाई विश्वास थिएन, तर यो चलचित्रले अनपेक्षित कमाई गर्यो। नेपाली बक्स अफिसमा चाहिँ 10 करोडको आँकडा पार गर्यो। आबाट आमा सुपरहिट हुँदा यो पलको लगातार दोस्रो सिनेमा हिट थियो। दयाहाङ राई, सौगात मल्ल, प्रदीप खड्का र लगानीका हिसाबले समीर भट्टकै चलचित्र फ्लपको सूचीमा दर्ज भइसकेका बेला पलले बक्स अफिसमा लगातार दोस्रो हिट सिनेमा दिए। यही रफ्तारमा आबाट आमा अगाडि बढ्ने हो भने अनमोल केसीको जेरी अन टपलाई यो चलचित्रले पछि पार्ने सम्भावना छ। अनमोल केसीको करियरकै सर्वाधिक हिट सिनेमा जेरी अन टप हो। यो चलचित्र बाहेक अनमोलका अरू चलचित्रले 5 करोडको आँकडा पार गर्न सकेका छैनन्। तुलनात्मक हिसाबले अनमोलले भन्दा बक्स अफिसमा पलले धेरै कमाई गर्ने चलचित्र दिएका छन्, जस्तै मोहर, आबाट आमा, शत्रुगते आदि। शत्रुगते भने पुरै पलको काँधमा थिएन, तर पनि उनी मुख्य भूमिकामा नै रहेको चलचित्र भने हो यो। अधिकांशका चलचित्रले लगानी डुबाइरहँदा पलका चलचित्र भने त्यही बजारमा लगातार हिट भइरहेका छन्। बजारले नराम्ररी नेपाली चलचित्रलाई ठगिरहेका बेला पलका चलचित्र चल्दा उनको शून्यमा झरेको सिने करियर माथि उकासियो। यसले सम्भवतः उनको डिमान्ड बढाउनेछ। यहाँनिर अब हेर्न लायक अबको दृश्य के होला भने उनलाई आफ्नो सिनेमाबाट विभिन्न बहाना बनाएर निकालेका निर्माता र निर्देशकले अब के गर्छन्? अब आफैले जबरजस्ती निकालेका निर्माता र निर्देशकले आफ्नो चलचित्रमा लिन्छन् कि लिँदैनन् होला? यो अबका दिनमा देखिने रमाइलो दृश्य हुनेछ भने समाचारका हेडलाइन पनि। नेपाली समाज हो, बोलेको आगो ताप्ने यहाँको चलन नै हो। जो बजारमा चल्छ, जसलाई दर्शकले पत्याउँछ, जसका सिनेमाले बक्स अफिसमा आकर्षक कलेक्सन गर्छन्, निर्माता र निर्देशक उसकै पछि लाग्ने हो। अहिले पलका चलचित्र चलिरहेका बेला निर्माता र निर्देशक उनकै पछि लागे भने यो आश्चर्यको विषय होइन। पलका सिनेमाले पैसा कमाए, कमाउलान् पनि, तर उनको अभिनयको समीक्षाको बेग्लै पाटो छ। समीक्षा त लगातार आइरहेका छन् उनको अभिनयलाई लिएर, बाँकी अब उनको आत्मसमीक्षा हो। पलका सिनेमा चले, उनको सिने करियर फर्कियो। अनमोलका भन्दा पलका सिनेमा धेरै छन् कमाई गर्नेको सूचीमा। त्यो भए के अब पलले अनमोललाई रिप्लेस गर्लान्? अनमोलको स्टारडम क्रेजसँगै उनको स्थान अब पलले लिएलान्?
बजार हो, बजार सधैँ नाफा र घाटाको अङ्कगणित हो। हेरौँ, सन्निकट भविष्यले देखाउने नै छ। बजार अनमोलका लागि क्रूर देखिन्छ वा पलका लागि।